साथीहरू नमस्ते, मेरो एउटा न्यू ब्लगमा स्वागत छ तपाईँहरूको माझमा। फेरि नि एउटा नयाँ भिडियो लिएर आएको छु साथीहरू। मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। आज नि साथीहरू म र मेरो बुढी मार्केटमा जाँदैछु सामानहरू किन्नलाई साथीहरू। र एउटा कुरा साथीहरू, आफ्नो बुढीहरूसँग जानु छ भने साथीहरू टाइम निकालेर मात्र जानु होला दाजुभाइले भनेको यो भिडियोमा चाहिँ, किनभने तारातारी गयो भने आफ्नो श्रीमतीहरूसँग तारातारी गयो भने साथीहरू घरमा झगडा मात्र हुन्छ। हेर्नु, अरू काम सकेर टाइम मिलाएर जानु पऱ्यो एकदम। अब आज चाहिँ बुढीसँग गइरहेको छु, जानु चाहिँ टाइम निकालेर गएको छु कि अब बुढीले अब कति बेरसम्म लगाउँछ। अब दोकान मार्केटहरूमा घुम्दा लुगा सुगा के के हेर्दा हो साथीहरू टाइम बेसी लाग्छ। त्यो 3-4 घन्टा निकालेर आज बुढीसँग जाँदैछु साथीहरू। र हामी छोरा मान्छे चाहिँ कस्तो हुन्छ भने साथीहरू, के काममा गएको त्यही काममा मात्रै जान्छ हामी, फट्टै किन्यो फट्टै आयो। र दिदीबहिनीसँग गयो भने यो पनि किन्ने त्यो पनि किन्ने गर्नुपर्छ साथीहरू। आज मेरो बुढीसँग जाँदैछु, मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। गाईहरूले को नि
ना मेरो फोन खै छोड्यो फोन त।
गाईहरूले घाँस हालेर आफ्नो धन्दा चाहिँ अहिलेको 12 बजीको धन्दा चाहिँ सिधाएर जाँदैछ साथीहरू। गाईहरू कति मजाले बन्सोहरू काँसहरू खाँदैछन् साथीहरू। यो चाहिँ बुढी फेरि फोन छोडेर गएको रहेछ, छोडेछ घरमा, लिनु गएको छ। ल साथीहरू, मेरो चाहिँ गाडी स्टार्ट भयो, हेर्नु सक्नुहुन्छ। अब स्टार्ट गरेर मार्केटतिर जान्छु साथीहरू। साथीहरू मेरो पछाडि भाग हेर्न सक्नुहुन्छ मेडिकल अफिस, यति राम्रो सुन्दर भ्यू, गाडी कुदिरहेछ हेर्नु सक्नुहुन्छ। आज घाम लागेछ, पुरा चर्केको छ घाम, कतिर पानी दर्किन्छ त्यो थाहा छैन साथीहरू। यस्तो घाम चर्केछ हेर्नु सक्नुहुन्छ। त्यहाँदेखि हेलमेट लाउँदा पनि बहुत गरम भएको छ साथीहरू। कोही आन्टी कहाँ जानुभयो नि, त्यो आन्टीले रोकेको, आन्टी अब के भन्नु त सुमसुमाउनु हुँदैछ क्या हो आन्टी चाहिँ। लु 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 लु, आन्टी भित्र बाहिर गर्नु हुँदैछ। होइन आन्टी, तपाईँ त बेहुली भन्दा पनि बढी पो हुनुभयो त सिँगार्ने त। भिडियो बन्दैछ अलिक। साथीहरू स्कुटीको पार्किङ चाहिँ हो माथि लगेर राखेको छु मैले, पार्किङ पनि भेट्दैन हो स्कुटीको, त्यही भएर यो मासतिर पार्किङ लगाएर आएको छु साथीहरू स्कुटीको। हेलमेट पनि लु मेरो स्कुटी भएको ठाउँमा आयो साथीहरू। गाडी किनेर नि के गर्नु, पार्किङ भेट्दैन। पानीले गोद्ने परिहाल्यो, देखाउँछु, पानीले गोद्ने परिहाल्यो साथीहरू। त्यतिर गरम परेर पानी सर्केको ठाउँ त गरम परेर पानी पानी परेको छ माथि त पछाडि पछाडि ठुलो। ल साथीहरू हामी चाहिँ आइपुग्यो बिओसीमा। अब एकबार बिओसीको मार्केट घुम्नु पऱ्यो। बिओसीको मार्केट चाहिँ यस्तै छ साथीहरू, सुमसाम छ एकदम, शान्ति रहेछ आज चाहिँ, के भएको थाहा छैन। मार्केट पुरा सुक्खा सुक्खा छ त एकदम सबै। आज त के भएको नि, मार्केट त खाली खाली छ, मान्छे छैन। पुरा ठन्डा छ एकदम, सब ठन्डा मार्केट, कपडा मार्केट त। साथीहरू लङ पेन एउटा लिएछु मैले चाहिँ, कलर सेतो। यहाँ अब दामादारी गर्नु पर्यो भैयासँग पऱ्यो हो साथीहरू। बेग दोकानमा आएको छौँ। यहाँ यस्तै हो नयाँ डिजाइन हिजो आजको फेसन बिओसीको बेग मार्केटमा। त्योहरू बिओसीको नजारा यस्तै छ है। आज चाहिँ पानी परेर दिग्दा पो छ त, चिरिक्कै भिजेछ। बिओसी घुर्नु आएको मार्केटतिर। मार्केट त यस्तो ठन्डा छ आज त पानी परेर। तारको फुर्लुङ पनि बेच्ने राखेको रहेछ साथीहरू। कति भने त?
650।
650। दाम पनि यति महँगो भन्छ साथीहरू, के भन्नु भन्ने। ब्यागहरू पनि कति राम्रो राम्रो बिक्री गरेर राखेको रहेछ। अर्को फुर्लुङ पनि साथीहरू 700 800 भन्छ, यति महँगो के भन्नु नि। हामीले पनि दामै नमिली ल्याएन पो है साथीहरू, बेकार पैसा इन्भेस्ट किन गर्नु। राजा खुर्सानीको दाम सोध्नु पर्यो साथीहरू, 350 रे साथीहरू, अनि 300सम्म दिन्छु भन्दैछन् भैयाले चाहिँ, मैले चाहिँ ल्याएन। साथीहरू खुर्सानीको भाउ त 350 रुपियाँ रे, त्यसैले गर्दा ल्याएन राजा खुर्सानी चाहिँ। अब घरतिर जानु पर्ने भएछ। च्याउ पनि किन्यो साथीहरू, अनि बाँसतामा पनि किनेछ। 300 रुपियाँको सामान किनेर हिँडेछ। खुर्सानीको भाउ बढी भयो अनि नलिएको साथीहरू। लुगा दोकानमा पसेर लुगा किन्नु पर्यो सर्ट साथीहरू। फुल पाएको छैन
कुन चाहिँ मन पर्यो? अस्ति नानीले लिएको फुलबाउला होइन?
यस्तो चाहिँ ठिक हुँदैन,
फुलबाउला हो कि आएको?
फुल हो। साथीहरू मैले चाहिँ फेरि ब्यागहरू पनि लियो, दामदार मिलाएर अब घरतिर जाँदैछु। पनि सामान किन्ने भएकै छैन, अझै मेरो बुढीले सामान थुप्रो किन्ने रे साथीहरू। ए बुढीहरूको पछाडि लागेपछि त यस्तै हुन्छ साथीहरू होइन। अब के सामान किन्ने थाहा छैन, फेरि लुगा दोकानमा जान्छ भन्दैछ। यहाँ लुगा दोकानतिर जानुपर्ने छ भएछ साथीहरू। थुप्रै सामानहरू किन्नु छ, किन्नु चाहिँ। यहाँ एउटा भैयाले सुक्खा माछा सुकाएको रहेछ, कुहिएर खत्तम रहेछ साथीहरू। यो ढुँडी पलाएको होला, यो चाना पनि ढुँडी पलाएको होला, चाना सुकाएको रहेछ घाममा। जुलापी लानु पर्यो केटाकेटीलाई यहाँ साथीहरू, 50 रुपियाँको। खाने जुलापी?
नखाने।
हाँ नहीं नहीं हो जाएगा। बिहारी भएको नेपाली भएकोमा जाने दोकान बन्द छ क्या, नेपाली भएको दोकान। उफ पर छ। कपडाको दामै साथीहरू एकदम महँगो महँगो छ। यो दोकान भैयाहरूले के भन्नु नि, सामान किन्नै नसक्ने भएर साथीहरू सामानको दामै नमिल्ने भयो।
मेरो त कपाल पनि उडेर खत्तम भयो।
मिल्ता नै कपडा ढुन्ने वाला न जरा बे। साथीहरू अब चाहिँ अब घरतिर जानु पर्यो, सामानहरू किनिसक्यो, अब घरतिर जान्छु। मेरो भिडियो लास्टसम्म हेरिदिनु भयो, मन परेमा लाइक कमेन्ट गर्नु होला। हुन्छ। ए बच्चा लोग 8-10 वर्षका हाँ सामान कति किन्दा हो, किन्दा किन्दा साथीहरू हकथक्कै लाग्यो म चाहिँ एकदम। कितना है? हाँ?
त्यो सामानहरू त तर म किनिन्न के।
साथीहरू अब चाहिँ घरतिर लाग्यौँ हामी चाहिँ, सामानहरू टन्नै किनिहाल्यो, स्कुटीमा हालेर गुरुरुरुरु जाँदैछौँ साथीहरू। बाटो चाहिँ यता हो जानुपर्ने। लु साथीहरू हामीहरू चाहिँ घरमा आइपुग्यौँ, भित्रतिर पस्दैछ साथीहरू।
बेगै पाइँदैन, कोहीमा बेगै छैनन्।
ल तपाईँलाई थाहा भयो।
संसार हेरेर आएको।
लाँदा लाँदा पेट भइहाल्छ नि।
मन परेन मलाई।
साथीहरू, सामानहरू चाहिँ थुप्रो ल्याएको हामीले, हेर्नु सक्नुहुन्छ। यी चिया पनि ल्यायौँ, यी लुगा फाटो थुप्रो लिएर आएको छ बजार गएर। यी बाँस तामा।
सजिलो खाले तामा तामा भन्छ।
बाँस तामा लिएर आएको छौँ साथीहरू।
100 रुपियाँ नि त्यसको दाम।
100 रुपियाँ तिनवटा पिसलाई, यति महँगो छ नभन्नु न। अनि मैले एउटा गमबुट ल्याएको छु घाँस काट्नलाई, घाँस काट्ने बेलामा लाउनुलाई साथीहरू।
यो बाबा साइड ब्याग पनि ल्याउनु।
मैले एउटा लङ प्यान्ट ल्यायो, अनि एउटा जिन्स ज्याकेट पनि ल्याएको छु साथीहरू।
ए, फर्मल प्यान्ट।
मेरो बुढीले ल्याइदिएको साथीहरू।
फादर्स डे गिफ्ट दिदिनु। घाँस काट्न जाँदा।
थाहा छ कि? मेरो भिडियोले मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला साथीहरू।
त्यस्तै भन्छ होला सजिलो खाले। होइन, उता चाहिँ जबरजस्ती तान्छु अब एउटा।